प्रश्न नम्बर 1, कानमा भएको रौँलाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर हो कन्सिरी। प्रश्न नम्बर 2, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? साथीहरू, यसको सही उत्तर हो रिचर्ड स्लेम्यान। सन् 2024 मार्च 16 तारिकका दिन प्रत्यारोपण गरिएको थियो। प्रश्न नम्बर 3, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वत आरोही को हुन्? साथीहरू, यसको सही उत्तर हो कामी रिता शेर्पा। प्रश्न नम्बर 4, तेर्सो लगानी सम्मेलन कहिले सम्पन्न भएको हो? साथीहरू, यसको सही उत्तर हो विक्रम सम्वत 2081 वैशाख 16 गतेदेखि 17 गतेसम्म काठमाडौँमा। प्रश्न नम्बर 5, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? साथीहरू, यसको सही उत्तर हो सुन्तला। प्रश्न नम्बर 6, डिएनएमा रहने नाइट्रोजन बेस कति प्रकारका हुन्छन्? साथीहरू, यसको सही उत्तर हो 4 प्रकारका। प्रश्न नम्बर 7, कति तापक्रममा सेल्सियस र फरेनहाइट स्केल बराबर हुन्छ? साथीहरू, यसको सही उत्तर हो -40 डिग्री सेल्सियस। प्रश्न नम्बर 8, नेपालबाट बङ्गालको खाडी कति किलोमिटर टाढा रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 1126 किलोमिटर। प्रश्न नम्बर 9, गलगाँड रोग डटडटको वृद्धि भएर हुने गर्छ। साथीहरू, यसको सही उत्तर हो थाइराइड ग्रन्थि। प्रश्न नम्बर 10, धान खेतीका लागि कति डिग्रीसम्मको तापक्रम उपयुक्त हुन्छ? साथीहरू, यसको सही उत्तर हो 25 देखि 32 डिग्री सेल्सियससम्म। प्रश्न नम्बर 11, क्यारेट शब्द कुन वस्तुसँग प्रयोग हुन्छ? साथीहरू, यसको सही उत्तर हो सुन। प्रश्न number 12, home of the man भनेर कुन महादेशलाई चिनिन्छ? साथीहरू, यसको सही उत्तर हो Asia. Thanks for watching this video. यस्तै महत्त्वपूर्ण अपडेटको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।